सभामुख महोदय, मन्त्रीज्यूले प्रस्तुत गर्दै गर्दा उहाँले के भन्नुभयो भने 12 कक्षासम्मको निशुल्क शिक्षाको स्रोत कहाँबाट ल्याउने उहाँले भन्नुभएको छ। त्यो सरकारको दायित्व होइन मन्त्रीज्यू? यदि होइन भने यो संविधानमा किन लेखियो मौलिक हकमा 12 कक्षासम्म निशुल्क आधारभूत शिक्षा उपलब्ध गराउने भनेर? र अर्को कुरा अहिले पनि हामी हेर्दछौँ कि हाम्रा देशका धेरै बालबालिकाहरू शिक्षाबाट वञ्चित रहेर अहिले सडकमा रहेको अवस्था छ। तिनीहरूको लागि उहाँको योजना के छ र महिला शिक्षामा उहाँको जोड के छ? र अर्को कुरा, जुन अहिले हाम्रो देश 20% गरिबीको रेखामुनि रहेको छ उहाँले भन्नुभयो, तर उहाँहरूको गरिब जनताका छोराछोरीहरूले हाम्रो देशमा निःशुल्क शिक्षा पनि पढ्न नपाउने र हाम्रा देशका बडा ठुला धनीका छोराछोरी विदेशमा गएर अर्बौं खर्बौं खर्च गरेर चाहिँ शिक्षा लिन पाउने, यो कहाँको चाहिँ हाम्रो देशको नीति हो?
सम्माननीय सभामुख महोदय, म हजुरको अनुमति लिएर शिक्षा मन्त्रीज्यूसँग एउटै दुईटा प्रश्न छ मेरो। एउटै छानामुनि काम गर्ने, एउटै विद्यालयभित्र काम गर्ने शिक्षक र कर्मचारी बीचको विभेद जुन छ त्यसलाई हटाउनको लागि कस्तो खालको योजना बनाउनु भएको छ? कर्मचारीको हक हितको लागि के खालको योजना यहाँले बनाउनु भएको छ? एउटा। दोस्रो चाहिँ पुराना 2003 सालदेखि हाम्रा समुदायमा विद्यालयहरू बनेका छन्, ती विद्यालयमा हामी पढेर आएका छौँ, तिनीहरूको सम्पत्ति छ। त्यतिखेर बनाएका विद्यालयहरू चाहिँ अहिले झार उम्रेका छन्, छाना भत्के बिग्रेका छन्। त्यो खालको विद्यालयहरूको संरक्षण गर्नको लागि कस्तो खालको योजना यहाँले ल्याउनु भएको छ? किनभने त्यतिखेर दाताहरूले विद्यालय बनाइदिएर हामी ती विद्यालयमा पढ्यौँ, तर ती विद्यालयहरूको दुर्दशा देख्दाखेरि मन्त्रालयले त्यसलाई के सोचेको छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
नियोजन विधेयकको छलफल हुँदाखेरि एउटा क्वेसन्स गरेको थिएँ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हटेपछि त्यसको विकल्पमा के कार्यक्रम ल्याउनु भयो? दुर्गम पहाडतिर विद्यालयहरू बनेका छैनन्, त्यसका लागि के योजना ल्याइयो? कसरी विद्यालयलाई निर्माण गर्ने प्लान छ? विद्यालय समायोजन गर्दा धेरै टाढा दूरीमा जानुपर्ने अवस्था छ, यसलाई कमभन्दा कम स्थानीय स्तरमै विद्यालयका लागि के प्रोग्रामहरू ल्याइयो? मैले अघि पनि भनेको थिएँ, सामुदायिक विद्यालयलाई वाइफाई फ्री र विद्युतीकरण फ्रीको योजना तपाईँले पहल गरेको छ कि छैन, त्यो जवाफ म चाहन्छु। धन्यवाद।
सभामुख महोदय, शिक्षा मन्त्रीको राम्रो योजनाहरू पनि सुन्यौँ, खुसी लाग्यो। र म एउटा कुरा के भन्न चाहन्छु भने उहाँले पैसा अघि पनि कुरा उठ्यो, संविधानमा 12 कक्षासम्म पढ्ने हामीलाई सुनिश्चितता गरेको छ हैन, के अरे लक्षित समुदाय हैन, सीमान्तकृतहरूको लागि त्यो व्यवस्था गरेको छ। तर स्कुलमा फी तिर्न नसकेर 2100 फिस तिर्न नसकेर मरेको कुरा अस्ति भर्खरकै कुरा हो धादिङमा। र अर्को कुरा मेरै क्षेत्रको इच्छाकामना गाउँपालिकाको हात्तीबाङ भन्ने ठाउँ छ, त्यहाँ सीमान्तकृतका बच्चाहरू आज कक्षा कोठाको अभावले राम्रो गुणस्तरीय शिक्षा लिन सकेका छैनन्। भूगोल पनि त हेर्न पर्यो, भौगोलिक अवस्थालाई पनि त हेरेर शिक्षाको कस्तो व्यवस्थापन गर्ने पर्ने हो भन्ने कुरा शिक्षा मन्त्रीज्यूले सोच्नु पर्यो। र अस्ति हिजो छाडी अस्ति मात्र मैले एउटा समाचार हेरेको थिएँ, सानो बच्चाको कपी नलिकन आएको भनेर शिक्षकले निधार र गालामा चाहिँ लेखेर चाहिँ त्यो कक्षा कोठामा राखेको थियो। भनेपछि त्यो बच्चाको अवस्था कस्तो थियो?
सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। डेनमार्क, नर्वे, फिनल्यान्ड, चीन, क्युबा लगायत देशमा विश्वविद्यालय शिक्षा पुरा हुने बेला रोजगारीको व्यवस्था पनि सरकारबाट हुन्छ। नेपालमा यस्तो व्यवस्था गर्ने सरकारको कार्यक्रम कहिले आउने हो? जर्मन, जापान लगायत धेरै देशमा सरकारी विद्यालय र कलेजमा शिक्षा निशुल्क छ। स्रोत जुटाउनकै लागि सरकारमा जाने होइन र? सरकारी विद्यालय कलेज गुणस्तरीय भए निजी विद्यालय कलेज र विदेशी विश्वविद्यालय कलेज आवश्यक नहुने होइन र? विश्वव्यापीकरणको अर्थ एउटा देशको विज्ञान र प्रविधि सबै देशले पाउने हो, तर युवालाई विदेश पठाउने, विदेशी पुँजी ल्याउने, विदेशी सम्बन्धनका विद्यालय र कलेज सञ्चालन गराई नेपालको विद्यालय र कलेज कमजोर पार्ने कसरी यो विश्वव्यापीकरण हुन सक्छ? धन्यवाद।
सभामुख महोदय, सभामुखमा मार्फत म शिक्षा मन्त्रीज्यूलाई मेरो केही जिज्ञासाहरू छ। योभन्दा पहिले पनि मैले राखिसकेको थिएँ। एउटा कुरा यो विद्यालयहरूको भौतिक सम्पत्ति संरक्षण गर्ने बारेमा मैले तपाईँलाई एउटा कुरा राखेको थिएँ। त्यसमा मैले महेन्द्र आदर्श विद्यालयको जग्गाहरू र महेन्द्र र यो मदन मेमोरियल स्कुलको जग्गाहरूको संरक्षण र त्यस्तै प्रकारले अन्यहरूको बारेमा पनि मैले कुरा राखेको थिएँ। यसबारेकोमा के छ तपाईँको कार्यक्रम या यसलाई कसरी यो समस्याको समाधान गर्न चाहनुहुन्छ भनेर मैले जान्नु चाहेँ। अब अर्को एउटा कुरा चाहिँ मैले के राखेको थिएँ भने हामीहरू विद्यार्थीहरू सबै इन्डियामा गए, भारततिर गए, अरू ठाउँतिर पढ्नु गयो, नेपालको सम्पत्ति गयो भन्छन्, तर हामीहरूले समयमा त्रिवीको चाहिँ जाँच गराउन सक्दैनौँ। त्यहाँको एक्जामहरू चाहिँ एकदमै ढिलो हुन्छ, कहिले हुन्छ त्यो पनि थाहा छैन। त्यसकारण कसरी अभिभावकहरूले आफ्ना छोराछोरीहरूको भविष्य।
मान्य सभामुख महोदय, मैले सभामुख मार्फत मान्य शिक्षा मन्त्रीलाई तीनवटा प्रश्न गर्न गइरहेको छु। चालु वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम च्वाट्ट किन काट्नुभएको हो? यसै गरी प्रत्येक पालिकामा कम्तीमा एउटा आवासीय विद्यालय र प्रत्येक वार्डमा कम्तीमा एउटा नमुना विद्यालय निर्माण गर्ने हजुरको योजना के छ? यसै गरी मदरसा, गुरुकुल, गुम्बा जस्ता विद्यालयहरूको सम्वर्धन गर्ने हजुरको कस्तो योजना छ? धन्यवाद।
सम्माननीय सभामुख महोदय, काठमाडौँ विश्वविद्यालयमा Sita Dahal memorial of naturopathic and yogic science college स्थापना र यसको पूर्वाधारका लागि रकम व्यवस्था गरिएको छ भनेर चाहिँ यो आर्थिक नीति कार्यक्रममा हामीले सुन्न पाइएको थियो। यो कलेजको लागि के कति बजेट कसरी विनियोजन गरिएको छ, यसको कार्यक्रम अलिकति प्रश्न पारिदिनु हुन अनुरोध छ। यसरी नै प्रवृत्ति धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न छात्रवृत्ति कार्यक्रम र प्राविधिक शिक्षातर्फ 1 अरब 59 करोड बजेट विनियोजन गरिएको छ भनिएको छ। कार्यान्वयनको लागि के कति के कस्तो योजना छ? सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रीज्यूलाई यति कुराको जिज्ञासा राख्छु। धन्यवाद।
मेरो दुईटा व्यावहारिक प्रश्नहरू छ। अहिले सार्वजनिक विद्यालयहरूमा +2 तहमा प्राविधिक विषयको पढाइ भइरहेको छ, तर पहाडी जिल्लाहरूमा प्राविधिक विषयको उच्च तहको पढाइ गर्ने शैक्षिक संस्था नभएकोले सहरी क्षेत्रमा जान नसक्ने अधिकांश विद्यार्थीहरूको पढाइ स्थगित भइरहेको छ। त्यसैले पहाडी जिल्लामा उच्च तहको प्राविधिक विषयमा पढाइ हुने शैक्षिक संस्था सञ्चालन गरिनुपर्छ भन्ने बारे मन्त्रालय के सोचिरहेछ? दोस्रो, विगतमा प्राइभेट परीक्षार्थी विद्यार्थीहरूको लागि प्राइभेट परीक्षा हुन्थ्यो र कारागारमा रहेका कैदीबन्दी तथा अन्यले समेत स्नातक मास्टर तहको परीक्षा उत्तीर्ण हुन्थे। अहिले त्यो अवसरको अन्त्य भएको छ। यसलाई पुनः व्यवस्था गर्ने बारे मन्त्रालयको के सोचाइ छ? धन्यवाद।
सम्माननीय सभामुख महोदय, प्रारम्भिक बाल विकास विद्यालय सुनिन्छ बन्द हुँदैछ रे, यो वास्तवमा के हो? र इसिडी के भनिन्छ भने यो बाल विकास शिक्षाबाट नै कुन बच्चाले आफ्नो बाउ आमालाई पाल्छ र कुन बच्चाले आफ्नो बाउ आमालाई मार्छ र को चाहिँ पढ्छ र को बिग्रिन्छ भन्ने कुरा यो इसिडी शिक्षाबाट यो बाल विकासबाट नै चाहिँ थाहा हुन्छ भन्ने चाहिँ कहावत छ। यसमा चाहिँ मन्त्रीजीको के भनाइ छ? र पहाड लगायत तराईका माध्यमिक र +2 विद्यालयहरूमा भ्याइ नभ्याइ अटी नअटी विद्यार्थीहरू छ।
सभामुख महोदय, मलाई मन्त्रीज्यूको लागि मेरो दुईटा प्रश्न छ र पहिलो, लोकसेवा आयोगको पछिल्लो तथ्याङ्कले जुम्ला जिल्लाका मानिस लोकसेवा परीक्षा पास गर्ने चौथो ठुलो जमात हो भन्ने देखाउँछ। लोकसेवामा त्यहाँका मानिस त्यति धेरै सङ्ख्यामा पास हुने, तर त्यहीको क्याम्पस र विश्वविद्यालयका परीक्षामा एकदम कम अङ्क ल्याउने अनि त्यही मानिसले सुर्खेत वा सहरमा परीक्षा दिँदा धेरै अङ्क आउने, यो दूरदराजको परीक्षामा अङ्कै नआउनुको कारण के होला मन्त्रीज्यू? क्या कापी जाँच्ने बेला दुर्गमका मान्छेले केही आउन्न भनेर धारणा हुँदो हो कि क्या मन्त्रीज्यू? स्मरण रहोस्, इतिहासमा जुम्ला सिजा खस सभ्यता बोकेको चेतनाको उर्वर भूमि हो। दूरदराजमा अङ्क नआउनुको कारणबारे मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र दोस्रो, सामुदायिक विद्यालयमा नेपाली र अङ्ग्रेजी गरी दुईवटा माध्यमका पढाइ भइरहेको छ। सामुदायिक विद्यालयको अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीले शुल्क तिर्नुपर्ने भने उनीहरूले प्राप्त गर्ने सुविधा समेत फरक छ। एउटै विद्यालयमा पढ्ने विद्यार्थीहरूबीच विभेदको पर्खाल ल्याउँदा विद्यार्थीको मनस्थितिमा नराम्रो असर।
सभामुख महोदय, मलाई मन्त्रीजीलाई प्रश्न राख्नु छैन, उहाँको प्रस्तुतिले नै सबै कुरालाई प्रश्न पार्नुभयो, त्यसको लागि धन्यवाद दिँदै मैले एक दुईवटा कुरा मात्रै राख्न के खोजेको छु भने 2073 सालको आठौँ संशोधनले धेरै कुरा सम्ट्या थियो, तर कार्यान्वयन हुन सकेन। किन हुन सकेन त्यतातिर पनि उहाँ अलिकति अनुसन्धान गर्नलाई म आग्रह गर्छु। त्यो आठौँ संशोधनको काममा म आफै इन्भल्भ थिएँ समितिको सभापतिको नाताले। अर्को कुरा उहाँले भन्नुभयो 2% मात्रै मन्त्रालयको बजेट प्रदेशमा, 70% स्थानीय तहमा र 28% केन्द्रमा। के यसले सङ्घीयतालाई असर गर्छ कि गर्दैन? 2% मात्रै किन छ अहिलेसम्म प्रदेशको बजेट? त्यसलाई कसरी बढाउने त्यतातिर पनि मन्त्रीज्यूको ध्यान जानुपर्छ, किनभने मन्त्रीज्यू अलि फरक खालको मान्छे त्यहाँ जानुभएछ। अब गरिब जनता 20%, 70% के अरे सामुदायिक विद्यालयमा। मैले पनि के भन्छु, म आफ्नै सन्तानलाई पनि सामुदायिक विद्यालयमा पढाएको छु। त्यस कारण हामी सामुदायिक विद्यालयलाई कसरी प्रमोट गरेर।
सम्मानित सभामुख महोदय, शिक्षा मन्त्रीलाई मेरो दुई तिनवटा प्रश्न छ। अहिले प्रत्येक विद्यालयले MIS form भर्छ, विद्यार्थी भर्ना गर्नेमा ट्रान्सफर गर्ने बेला कुन विद्यार्थी कहाँ जान्छ भनेर। कक्षा 1मा 11 लाख विद्यार्थीहरू भर्ना हुन्छ र एसी परीक्षा दिँदा 5 लाख विद्यार्थी हुन्छ सहभागी। 6 लाख विद्यार्थीको के कार्यक्रम छ, के योजना छ, योजना जानकारी दिन मैले आग्रह गर्न चाहन्छु। त्यसपछि ECD को शिक्षकहरूको नेपालको श्रम ऐन अनुसार तलब किन भइराखेको छैन? दोस्रो प्रश्न, 17 किसिमको शिक्षकलाई कहिलेसम्म एक किसिमको शिक्षक बनाउनुहुन्छ? त्यसपछि विद्यालयमा तराई मधेसमा धेरै जग्गाहरू उपलब्ध गराएको हुन्छ, तर त्यो जग्गाको संरक्षण छैन। त्यसकारण त्यो जग्गाको संरक्षण गर्ने उपाय के छ बताइदिनुहुन्छ कि? त्यसपछि जुन बालबालिकाहरूको गर्भावस्थादेखि नै 4 वर्षको
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूबाट यो देशका सबभन्दा पछाडि रहेका समुदायका मदरसाको बारेमा मन्त्रालय कसरी व्यवस्थापन गर्ने हो, किनकि बजेट र नीति कार्यक्रममा केही पनि देखिए छैन। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम विवरण कहाँ गयो भनेर खोजेका होइनौँ। अझै बजेट थप गरेर अन्य विद्यालयहरूमा लैजानु पर्नेमा किन बजेट चाहिँ हराएको छ? धन्यवाद।
माननीय सभामुख महोदय मार्फत माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई म जिज्ञासा राख्न चाहन्छु। 1, 40,000 विद्यालय कर्मचारीको समस्या र आमासरी सेवा दिनुभएका ECD शिक्षकको आत्मबल बढाएर सेवा दिने वातावरण कसरी मिलाउँदै हुनुहुन्छ? र अर्को प्रश्न मान्य मन्त्रीज्यू, बजेट वक्तव्य 2081 को बुँदा नम्बर 164 मा हाल सञ्चालित 5 शहीद स्मृति विद्यालयलाई मूल प्रभावीकरणमा सञ्चालन गरिनेछ र यस्ता विद्यालयमा अनाथ विद्यार्थी समेत अध्ययन गर्ने व्यवस्था मिलाइनेछ भनिएको थियो। र यो योजना सङ्घ, प्रदेश वा स्थानीय तहले कसले गर्ने हो स्पष्ट गरी पाऊँ र मौजुदा ऐनले चलाउने हो या छुट्टै ऐन चाहिने हो। साथै प्राविधिक शिक्षा लिन विदेशी नै युवा रोक्ने योजना के छ र सामुदायिक विद्यालयमा पढ्ने अति प्रतिभावान प्राविधिक माइन्ड भएका विपन्न विद्यार्थीको सम्बोधन कसरी गर्नुहुन्छ? धन्यवाद।
सम्मान्य सभामुखज्यू, मन्त्रीज्यूले यो ऐन बनाउने सन्दर्भमा समिति र सदनको बिजनेस हो, आफ्नो होइन जस्तो अलग्गिने कुरा गर्नुभयो। सरकार तबसम्म मात्रै सरकार रहन्छ, मन्त्री र प्रधानमन्त्रीहरू तबसम्म मात्रै रहनुहुन्छ जतिखेरसम्म सदन र तिनका समितिमा बहुमत हुन्छ। सरकारले अगाडि सारेका कुराहरूलाई समयमा अगाडि सार्नु र तिनलाई पारित गराउनु सरकारको दायित्व हुन्छ। त्यो गर्न नसक्ने मन्त्री र सरकारमा रहेका सरकारका प्रधानमन्त्रीले यो सदनको विश्वास गुमेको हो भन्ने ठान्नुपर्छ र सरकारमा रहिरहन, मन्त्री भइरहन मिल्दैन। यो संसदीय पद्धतिबाट मन्त्री यो बुझाइमा कमजोरी भयो कि च्युत हुनुभयो कि म सबैभन्दा दुःखका साथ यो आग्रह गर्न चाहन्छु। र अर्को प्रश्नहरूलाई उहाँले ग्रहण गर्ने क्रममा सिँगै सदनलाई प्रतिपक्ष जस्तो, सिँगै सदनलाई विपक्ष जस्तो आएका प्रश्नहरू सबै पूर्वाग्रहमा आधारित छन् भन्ने कोणबाट हेर्नुभएको छ, त्यो पनि विडम्बनापूर्ण लाग्यो।
सम्माननीय सभामुख महोदय, नेपालमा A level, CBSE board, IB diploma board पढाइ भइरहेका छन्, तर Board of Nepal, Nepal बोर्डको चाहिँ अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमा रिकग्नाइज गर्नको लागि माननीय शिक्षा मन्त्रीले के नीतिगत कुराहरू पहल गर्नुभएको छ, प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
कार्यक्रम अन्तर्गत जुन सङ्घीय सरकारले स्कुल छान्ने प्रावधान छ त्यो हटाइएको हो। संविधानले तिनै तहको सरकारलाई शिक्षाको साझा सूचीमा राखेको छ र जुन योजनाका साथ मान्यज्यूहरू अथवा विद्यालयका प्रहरू सिंहदरबार धाउँछन्, मन्त्रालय धाउँछन्, त्यो चाहिँ हटाउन खोजेकै हो। त्यसैले पालिकामा डिरेक्टली बजेट पठाइएको हो हजारवटा कक्षा कोठा बनाउनको लागि। अहिले राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत जुन यो नयाँ कार्यक्रमहरू छ पियर मेन्टरिङको अथवा यो स्कुल टर्नअराउन्ड प्रोग्रामको, त्यो कार्यक्रमहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छ। यो मैले निवेदन गर्न चाहेँ। अब प्रश्न सोध्नुहुन्छ तर हुनुहुन्न, तर पनि म उत्तर दिन्छु। स्कुल मर्जरको विषयमा मैले अघि पनि निवेदन गरेका थिएँ। यसको मस्यौदा विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा ड्राफ्ट मन्त्रालयको वेबसाइटमा छ। त्यो मन्त्रालयले पेस गरेको एउटा खाका हो। त्यसमा यहाँहरूको पनि फिडब्याक आयो भने, यो सुझावको लागि राखिएको हो, यसमा यहाँहरूको पनि डिटेल फिडब्याक आयो भने त्यसलाई इन्कर्पोरेट गरेर हामी लागू गर्न सक्छौँ। वाइफाई र इलेक्ट्रिसिटीको मैले अघि पनि निवेदन गरेको थिएँ। यो MOCIT, यो मन्त्रालय सञ्चार मन्त्रालय अन्तर्गतको कार्यक्रममा छ, यो उहाँहरूको काममै छ, यो RTDF अन्तर्गत त्यो काम हुँदैछ होइन, तर त्यो शिक्षा मन्त्रालयले गर्ने होइन, MOCITले गर्दैछ, उहाँहरूको अलरेडी काममै छ। त्यसपछि माननीय प्रेम सुवालज्यूले एकदम विकसित देशहरूको मेबी एक्सेप्ट क्युबा जुन उदाहरण दिनुभयो रोजगारी ग्यारेन्टी छ भनेर, त्यसको लागि एकदम भाइब्रेन्ट प्राइभेट सेक्टर चाहिन्छ। तर हामीले प्राइभेट सेक्टरको बारेमा कुरा गर्दाखेरि नै एउटा लेबल लगाइदिन्छौँ र सबै निजी क्षेत्रलाई एउटै रूपले हेर्छौँ। त्यसरी चाहिँ नि रोजगारी सृजना हुन्न। यदि सरकारले रोजगारी सृजना गर्ने हो भने सरकारले रोजगारी सृजना गर्ने भनेको के हो? त्यो त कर्मचारीहरूले चलाउने भयो होइन। अनि कर्मचारी तन्त्र चाहिँ ठुलो बनाउँदै गएर त्यसरी त रोजगारी सृजना हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यसको लागि एकदम भाइब्रेन्ट रेगुलेटेड प्राइभेट सेक्टर चाहिन्छ, जुन यो नयाँ नीति तथा कार्यक्रममा पनि आएको छ, हेम्पबाट बनाउने धेरैवटा मार्केट्सहरू रेगुलेट गर्दै अगाडि बढ्ने, मलाई लाग्छ त्यहाँबाट चाहिँ नि एक किसिमको ठुलो सङ्ख्यामा रोजगारी सृजना हुन्छ। र यसपालि अर्थ मन्त्रालयमा पनि 1 लाखजना विद्यार्थीहरूलाई श्रम बजारसँग जोड्ने एउटा प्रावधान छ। त्यो शिक्षा मन्त्रालयले सिटी, मैले अघि पनि निवेदन गरेँ, सिटिबिटीको नियमावली अपडेट गरेर यो अप्रेन्टिससिप मोडलमा न कि शिक्षालयमा थ्योरी पढाउँदै अब कृषि पनि हामी टाई लेदर जुत्ता लाएर पढ्न जाउँ भन्ने रहेछौँ, त्यो प्रावधान पनि अपडेट गर्दैछौँ। र उद्योगहरूसँगको सहकार्यमा अप्रेन्टिससिप मोडलमा उद्योगमा 60 to 70% सिक्ने र 30% शिक्षालयले सिक्ने, त्यो मोडालिटीमा हामी जाँदैछौँ। र त्यसबाट सिप पनि सिकिन्छ व्यवहारिक, जुनबाट त्यही उद्योगमा रोजगार पनि गर्ने अवसर मिल्छ र त्यो सँगसँगै यदि होइन आफै केही गर्छु भन्ने उद्यमशीलतामा पनि जान्छ होला। यो मैले निवेदन गर्न चाहेँ। भौतिक पूर्वाधारको संरक्षण हो यो के, यो यदि सबै कुरा मन्त्रालयमा आएर जोड्ने हो भने शिक्षा मन्त्रालय अन्तर्गत 40,000 भन्दा बढी निकायहरू छन्। यही नहोस्, यो फ्युडल सिस्टम नहोस् भनेर हामीले विद्यालय व्यवस्थापनको परिकल्पना गरेका छौँ। हरेक विद्यालयमा ग्रिभेन्स मेकानिजम को कार्यविधि छ। हामीले विद्यालयको भौतिक संरक्षण, भौतिक पूर्वाधारको संरक्षण गर्ने हो भने विद्यालय व्यवस्थापन समिति चुस्त दुरुस्त हुनु पर्यो। त्यसको लागि अहिलेसम्म मन्त्रालयमा विद्यालय व्यवस्थापनमा को को छ त हरेक स्कुलकोमा, त्यो तथ्याङ्क पनि नरहेछ। त्यो दात्रीबाट जुन छिर्ने ठाउँ छ समाजलाई, त्यसमा जुन मैले अघि निवेदन गरेँ 10 लाख अनुदान दिएर मात्र त्यो दात्रीको कोटामा आउनु पाउँछ, त्यो भइरहेछ कि छैन पनि हामीले हेरिरहेको छैनौँ। र जति हामी सबै कुरा केन्द्रीकृत गर्दै जान्छौँ त्यति नै हामीले ब्याक टु फ्युडलिस्ट सोसाइटी, त्यो एउटा त्यो मन्त्रीको कुर्सीमा भएको मान्छेले निर्देशन गर्ने अनि त्यही अनुसार चल्ने, त्यसरी त बन्दैन। त्यसकारण जुन यो विकेन्द्रीकरणको डिफ्रेन्ट तहमा डिफ्रेन्ट संरचनाहरू बनाइएको छ विद्यालय व्यवस्थापनको, समुदायले ओनरसिप लियोस् भनेर, त्यसलाई बढी एक्टिभेट गरेर नै विद्यालयहरूको टेक केयर गर्ने हो, यसको पूर्वाधारहरूको पनि होइन।
त्रिवीको जाँच यो धेरै खप्टिएको एउटा दुईटा फ्याकल्टीको बाँकी छ, होइन भने अहिले नयाँ टिमले यो एउटा उदाहरण पनि हो। यदि विद्यालयको लिडरसिप टिममा भागबण्डामा नगइकन मेरिटको आधारमा यदि हामीले छान्छौँ भन्ने काम के हुन्छ भनेर अहिले त्रिवीकोमा जुन एकदम केन्द्रीकृत परीक्षा उत्तर पुस्तिका जाँच्ने प्रणाली छ त्यसलाई विकेन्द्रीकरण गरेर अगाडि बढ्नु भएको छ र जाँच लिएको 3 महिनामा रिजल्ट दिने प्रतिबद्धता पनि दिनुभएको छ र यसले चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन हुन्छ भन्ने बुझाइ छ। यो गर्नको लागि टियुको लिडरसिप टिमले विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि संवाद गरेर अब चाहिँ तालाबन्दी नगर्ने भनेर एउटा प्रतिबद्धता पनि लिनुभएको छ। यसले पनि यहाँहरूले लागेको पनि होला, यसले पनि हाम्रो यो जुन समयमा रिजल्ट नआउने त्यो घट्छ र त्यो भइसकेपछि हाम्रै युनिभर्सिटीहरूमा विद्यार्थीहरू बढी मात्रामा टिक्छ होला भनेर एउटा आकलन पनि गर्न सकिन्छ। त्यसपछि ड्रपआउट्सहरूको बारेमा जुन सोध्नु भएको छ, यो 12 कक्षासम्मको निःशुल्क हो। यो यसमा नेपालमा हाम्रो अहिलेको स्थितिमा 150वटा भन्दा बढी ऐच्छिक विषय छ जसको लागि करिकुलमहरू बनाउँदै जान्छौँ होइन। अहिलेको स्रोत साधनको अवस्था यो छ, हामीले यही सदनमा छलफल चलाउँ, 150वटा ऐच्छिक विषय राख्छौँ कि कम्प्युटर साइन्सलाई ऐच्छिक विषय नगरिकन म्यान्डेटरी विषय बनाउँछौँ कि, र त्यो सँगसँगै हाम्रा विद्यार्थीहरूलाई चाहिँ कम्प्युटर साइन्समा अरू देशहरूको बच्चाहरू जस्तो अब्बल बनाउँदै लान्छौँ। अहिले पनि टेक्नोलोजी मैले अघि पनि निवेदन गरेँ जम्मा 20 जना पर्मानेन्ट टिचर्स छन्। त्यसकारण अब हामीले यो न एउटा दलको कुरा हो, न यो सरकारको कुरा हो, न यो प्रतिपक्षको कुरा हो। हाम्रा विद्यार्थीहरूले अहिले कम्प्युटर साइन्स सिकेन भने त्यो रिकभर गर्नको लागि हामीसँग समय हुँदैन। त्यसैले यसमा छलफल गरौँ, कुन कुन विषय म्यान्डेटरी गर्ने, कुन कुन विषय कुन कालखण्डमा ऐच्छिक गर्ने, त्यसलाई कसरी सपोर्ट गर्ने, फन्ड गर्ने भनेर। यसको लागि मैले अघि पनि निवेदन गरेँ, उच्च शिक्षामा पहुँचको आधारमा एजुकेसनल लोन, रिभल्भिङ लोन मार्फत उच्च शिक्षालाई पहुँचमा पुर्याउने र त्यसमा जति करको पैसा छ त्यो चाहिँ नि विद्यालय शिक्षामा डाइभर्ट गरेर 12 कक्षालाई चाहिँ नि निःशुल्क, साँच्चै नै निःशुल्क बनाउने तरिका चाहिँ नि त्यो हो। त्यसकारण यो चक्रिय लोनको प्रावधान पनि त्यसैले राखेको हो। ड्रपआउट्सको विषयमा जति क्वेसनहरू सोध्नुभयो मैले अघि पनि निवेदन गरेँ। अहिले हाम्रो शिक्षा मन्त्रालयको डेटाबेस को स्थिति, यो जुन एमआइएस भन्नुभयो त्यसको त्यो धेरैवटा कुरामा कनेक्टेड छैन। यो मैले पहिलोचोटि उत्तर दिँदाखेरि पनि मैले निवेदन गरेको थिएँ, हाम्रो जति ड्रप आउट रेट यो रुटिन अफ नेपाल बन्दले I think उसले त्यो सम्प्रेषण गरेको, त्यसमा कोहोर्ट एनालिसिस गर्नको लागि हामीलाई एकदम स्ट्रङ प्रोसेसर भएको कम्प्युटर चाहिएकोले केयुको सुपर कम्प्युटर युज गर्नको लागि निवेदन दिएर त्यहाँ विज्ञहरूले गएर एनालिसिसको पाटो थाले गर्नुभएको छ। त्यसबाट एउटा लेभल अफ डिटेल आउँछ, एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ आउँछ। त्यसपछि ड्रप आउट रेटलाई कुन वर्गमा कहाँ कसरी ड्रप आउट भइरहेछ त्यो तथ्याङ्क आएपछि त्यसपछि हामीले पोलिसी इन्टरभेन्सन गर्न सक्छौँ। त्यसपछि शिक्षक र कर्मचारीको जुन कुरा गर्नुभयो, मैले अघि पनि निवेदन गरेँ, शिक्षा तिनै तहको सरकारको साझा सूचीमा परेको छ र प्रदेशमा जुन बजेट विनियोजन हुन्छ प्रदेश सरकार आफैले पनि त कर लगाइरहेको हुन्छ होइन, उसको आफ्नै पनि करको स्रोतहरू छ, उसको के भन्छ आम्दानीको स्रोतहरू छ, जसरी सङ्घीय सरकारको छ त्यस्तै गरी स्थानीय पालिकाको पनि छ। हामीले यसपालिको बजेटमा ध्यान दिन खोजेको त्यो पालिका त्यो जिल्लाहरूमा हो जसको आफ्नो स्रोत पर्याप्त छैन, त्यसमा फोकस गरेर हामीले स्थानीय तहमा पठाएका छौँ, किनभने उहाँहरू सबभन्दा नजिक हुनुहुन्छ। र विषयगत समितिबाट हामीले के पनि पारित गरेका छौँ भन्दाखेरि जुन कुरामा दोहोरो तेहोरो प्रण छ त्यो हटाउने भनेर हामीले अग्री गरिसकेका छौँ। जसरी हाम्रो इकाइहरू छ त्यसरी प्रदेशको पनि एउटा रिप्रेजेन्टेसन छ, त्यसमा चाहिँ नि हामीले सिनर्जी ल्याउन सक्छौँ कि भनेर हेरि पनि रहेका छौँ। मैले यसमा यही निवेदन गर्न चाहेँ। मैले राष्ट्रपति शैक्षिक सुधारको मैले भनिसकेँ जस्तो लाग्यो। धार्मिक स्कुलहरूको विषयमा बजेटमा छ हजुर, यो 2 देखि 10 लाखको जति अनुदान दिएको छ त्यो कन्टिन्युस नै छ र यो स्प्रेडसिट फर्मेटमा सबै बजेट सबै अङ्कहरू सार्वजनिक रूपमा पनि छ। यो मैले निवेदन गर्न चाहेँ, यो कन्टिन्युस छ। दलितहरूको लागि उच्च शिक्षाको यो 3-4वटा कुरा छ यो सीमाङ्कृत वर्गको लागि। एउटा चाहिँ नि उहाँहरूलाई नै सोचेर सँगमा पाइलटिङको फेजमा टर्न अराउन्ड प्रोसेसमा सीमाङ्कृत वर्गलाई के गर्न सकिन्छ, विशेष शिक्षाको प्रावधानको लागि बजेट छुट्याइएको छ, त्यसबाट पनि टेक केयर गर्ने हो। त्यसपछि 60 करोड बजेट PMT, यो विपन्न लक्षित पहिला 9 देखि 12 थियो, अब 6 देखि 12 गरेको छ, त्यसमा पनि एडिसनल बजेट छ। र उच्च शिक्षामा पहुँचको लागि युजीसीको यो स्कलरसिप एप्लिकेसनको प्रोसेस हामीले कार्यविधि परिमार्जनको लागि कार्य थालनी गरेका छौँ, जसले गर्दाखेरि एक्सेस बढ्छ। त्यसपछि यो जुन कारागारमा शिक्षाको कुरा छ, गृहमन्त्रीज्यूको यो प्रिजन रिफर्मको एजेन्डामा पनि पर्छ। त्यो एजेन्डा अनुरूप हामीले के गर्नुपर्ने हो, त्यो रिफर्मको लागि हामी सपोर्ट गर्न जहिले पनि तयार छौँ नै। त्यो रिफर्मको चाहिँ नि प्रतिवेदन आएपछि त्यसमा हामी काम गर्छौँ, जसमा शिक्षा पनि पर्छ। त्यसपछि ECD एकदम महत्त्वपूर्ण छ, यो मैले अघि पनि निवेदन गरेकै थिएँ, फाउन्डेसन फर एजुकेसन भनेर। त्यसकारण नै हाम्रो बाल विकासमा काम गर्ने साथीहरूलाई, शिक्षकहरूलाई हामीले एक्सपिडाइटेड वेमा ट्रेनिङको प्रावधानहरू ल्याएका छौँ, बजेटेडै छ। सामुदायिक यो मान्य विनिताजीले जुन सोध्नुभएको थियो, यो रिजल्ट्सहरू किन फरक आइरहेछ, त्यसमा मेरो ध्यान आकर्षण भएको छ, त्यसमा म अध्ययन गर्नेछु र I'll try to find out त्यो मार्किङ गर्दाखेरि केही फरक छ कि भनेर। त्यसपछि यो आठौँ संशोधनको जुन कुरा गर्नुभयो, मैले अघि पनि निवेदन गरेँ, ऐन अनुरूप नियमावलीहरू धेरै कुरामा मिलेको छैन, त्यसैले मैले नियमावलीहरूमा काम गर्दै गरेको हो र म त्यो कुरामा फोकस छु। यो भन्दै गर्दाखेरि मैले कति पनि यो ऐन चाहिँ नि यसमा मेरो केही छैन भन्दा पनि जुन भाष्य सृजना भइरहेछ नि, यो पुरानो नियमावलीमा काम गर्यो, पुरानो निर्देशिकामा काम गर्यो, ऐनमा काम गरेन भन्ने, ऐनमा काम गर्ने भनेको मैले समितिको सभापतिलाई निवेदन पनि गरिसकेँ, यहाँलाई निवेदन गरिसकेँ। यसमा छलफल चलाउँदाखेरि म विथ अल एक्साइटमेन्ट म प्रस्तुत हुने नै छु, यसमा छलफल चलाउने नै हो, तर बैठक कल गर्ने त अख्तियारी मन्त्रीको छैन, त्यो चाहिँ मैले भन्नुपर्छ। त्यसपछि नेपालको एजुकेसन बोर्ड रेकग्नाइज छ। नेपालमा 12 कक्षा पढेर पनि विदेशमा जाँदाखेरि विदेशको सबभन्दा टप युनिभर्सिटीले पनि नेपालको नेसनल एक्जामिनेसन बोर्डको रेकग्नाइज गर्छ, नगर्ने होइन। यो मैले यहाँलाई निवेदन गर्न चाहेँ। र यो के भन्छ धार्मिकको मैले कभर गरेँ। र कर्मचारी र शिक्षकहरूको जुन यहाँले भन्नुभयो 17 किसिमको शिक्षक छ भनेर, त्यसमा यो चाहिँ नि के रहेछ भन्दाखेरि प्रदेशले शिक्षकलाई सपोर्ट गर्छ भने एउटा लेभल, स्थानीय तहले शिक्षकको कसले कसले चाहिँ नि पैसा तिर्छ त र कुन स्रोतबाट पैसा तिर्छ भन्दाखेरि त्यसरी चाहिँ नि ऊ चाहिँ नि प्रदेशबाट आएको, ऊ चाहिँ नि यताबाट आएको, त्यसरी चाहिँ नि विभिन्न यो किसिम भनेर एउटा अन्डरस्ट्यान्डिङ रहेछ। तर शिक्षक त शिक्षकै हो। जब यो अहिले समितिमा विचाराधीन शिक्षा ऐन पारित हुन्छ, त्यसपछि यो शिक्षकहरूसँग गरेको धेरैवटा सम्झौताहरू पनि त्यही ऐनबाट टेक केयर हुन्छ भनेर मैले निवेदन गर्न।